दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्नुहोस्। मन्त्री परिषदको आकस्मिक बैठक बसेको छ। के के विषयमा छलफल भई सरकार ढल्ने सम्भावना प्रबल भएपछि ओलीले बोलाए मन्त्री परिषद आकस्मिक रूपमा बैठक। हिरासतमा रहेका रवि लामिछानेको तस्बिर बाहिरिएको दावी लक्षित नेकपा एमाले महासचिव शङ्कर पोखरेलको कटाक्ष अति सबैतिर वर्जित भयो। राष्ट्रिय स्वतन्त्र पार्टी बेइज्जत भएसँगै विस्थापित हुने समेत ठकुवा। मेलम्ची खानेपानीको पाइपलाइनको काम शीघ्र पूरा गर्न सरकारको ठाडो निर्देशन। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। हिरासतमा सुतेका रविको फोटोबारे कास्की प्रहरी भन्छ अनुसन्धान भइराखेको छ, फोटो आउट गर्नेलाई कडा कारबाही गरिन्छ। यसबारेमा पनि जानकारी। हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा 26.5 लाख नगदसहित 4 जनालाई प्रहरीले समात्यो। रविको भनिएको हिरासत तस्बिर कस्तो नियतले खिचिएको हो र कसलाई पठाइएको थियो, भिडियो पनि बाहिरिएको खुलासा, यसबारेमा पनि जानकारी आजको समाचारमा। त्यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनाए रवि लामिछानेको फोटो बाहिरिएपछि आपत्ति, यसबारेमा पनि जानकारी। निकिता पौडेल पनि अनुसन्धानको दायरामा आउन सक्ने। गगन कुमार थापालाई गालीको वर्षा, यसबारेमा पनि जानकारी। उपनिर्वाचनले दिएको माओवादीलाई राहतले सरकार पल्टाउन सक्ने तागतसम्म। कुलमान घिसिङलाई आजै मन्त्री परिषद बैठकबाट निर्णय गरेर हटाउने तयारीमा गृहमन्त्री रमेश लेखक भन्छन्। रवि लामिछानेलाई लक्षित मात्रै गरेर होइन, सहकारी ठगमा जो कोही भए पनि कारबाही गरिन्छ। धनराज गुरुङका श्रीमान श्रीमतीलाई पक्राउ गर्ने तयारीमा जीबी राई कन्ट्याक्टमा आएको खुलासा, यसबारेमा पनि जानकारी। निर्मला पन्त प्रकरण र अन्य विविध समाचार छन्। बालेन शाह लगायतका विभिन्न सयौं समाचारहरू हामीसँग रहेका छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रहरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको हिरासतमा रहँदाको तस्बिर सार्वजनिक भएको दाबीको घुमाउरो पारामा खण्डन गरेका छन्। उनले आज बिहिबार सामाजिक सञ्जाल मार्फत रासपा नेता दीपक बोहराको दाबीलाई स्टन्टको संज्ञा दिँदै अति सबैतिर वर्जित हुने समेत बताएका छन्। यस्तो भन्दै गर्दा महासचिव शङ्कर पोखरेलले कसैको नाम लिएका भने छैनन्, तर उनको भनाई रासपाप्रति लक्षित देखिएको छ। सोसल मिडियाको स्टन्ट र प्रोपोगन्डाबाट राजनीतिमा उदाएकाहरू त्यसकै चरम दुरुपयोगबाट विस्थापित हुने बाटोमा अग्रसर देखिन्छन्। उनले फेसबुकमा लेखे, अति सर्वत्र सर्वविजेत। प्रहरी हिरासतमा रहेका रासपाका सभापति रवि लामिछानेको सीसीटीभीबाट लिएको तस्बिर भनेर अहिले सामाजिक सञ्जालमा एउटा तस्बिर छाइरहेको छ, जसमा एकजना व्यक्ति सिरक ओढेर सुतिरहेको देख्न सकिन्छ। यसलाई लिएर प्रहरी हिरासतमा रहेका सभापति रवि लामिछानेको तस्बिर बाहिर सार्वजनिक गरिएको भन्दै रासपाका नेताहरूले आक्रोश व्यक्त गरेका छन्। प्रहरी हिरासतबाट बाहिरिएको तस्बिर आफ्ना सभापति लामिछानेकी भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बोहराले पटक पटक दावी गरिरहेका छन्। नेता बोहराले फेसबुकमा सोही तस्बिर राख्दै जान जान प्रहरीले नै सार्वजनिक गरेको दावी गर्दै आपत्ति जनाएका छन्। कुनै उद्देश्यका लागि तस्बिर सार्वजनिक भएको हुन सक्ने उनको आशंका छ। रासपाका नेताले यस्तो दावी गरिरहँदा कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले भने तस्बिरमा देखिएका व्यक्ति रासपा सभापति लामिछाने नभएको समेत प्रतिक्रिया दिन थालेका छन्। तस्बिरमा प्रष्ट अनुहार देखिएको छैन, यसले गर्दा तस्बिरमा देखिएका व्यक्ति लामिछाने नै हुन् भन्नेमा कतिपयले आशंका व्यक्त गरेका छन्। यसैको उत्तर दिँदै नेता बोहराले तस्बिर लामिछानेको भएको दावी दोहोऱ्याइरहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत कक्षबाट बाहिरिएको भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको फोटोका सम्बन्धमा अनुसन्धान भइरहेको बताएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री रमेश लेखकले त्यो घटनाका सत्य तथ्य बाहिर आउने स्पष्ट पारेका हुन्। प्रहरीलाई यसका बारेमा गम्भीरतापूर्वक छानबिन गर्न के भएको हो सत्य तथ्य बाहिर ल्याउन निर्देशन दिएको छु। छानबिन भइराखेको छ, पहिला भएको के हो पत्ता लगाउन आवश्यक छ। मन्त्री रमेश लेखकले भनेका छन्, भएको के हो सत्य तथ्य बाहिर आउँछ अनि मात्रै त्यस उप कारवाही प्रक्रिया अगाडि बढ्न सक्छ। ठगी अभियोग लागेका रासोपाका सभापति रवि लामिछानेको हिरासतमा सुत्दै गरेको भनिएको फोटो अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्तै भाइरल बनेको छ। लामिछानेलाई अनुसन्धानका क्रममा जिल्ला जिल्लामा घुमाउनु गलत भएको भनी सरकार विरुद्ध आलोचना भइरहेका बेला गृहमन्त्री लेखकले भने त्यो स्वाभाविक प्रक्रिया भएको बताएका छन्। मैले बुझेको कानुन आपराधिक कार्यमा कति ठाउँमा अपराधजन्य घटना भएको छ त्यति ठाउँमा अनुसन्धान हुन्छ। एउटा जिल्लामा आपराधिक घटना भयो भने, एउटा जिल्लामा ठगी भयो भने अर्को जिल्लामा पनि अनुसन्धान हुन्छ। त्यही जिल्ला हुन्छ, उनले भनेका छन्। केही दिन अघि सार्वजनिक कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले राखेको अभिव्यक्तिको पनि उनले खण्डन गरेका छन्। जति ठाउँमा घटना हुन्छ त्यति ठाउँमा अनुसन्धान हुन्छ, मैले बुझेको कानुन यही हो, उहाँको स्पष्ट भनाइ छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले लामिछानेलाई जिल्ला जिल्ला घुमाएर मानव अधिकारको हनन भएको अभिव्यक्ति दिएकी थिइन्। मन्त्री परिषदको पूर्ण गठन र हेरफेरको कुनै सम्भावना नरहेको पनि मन्त्री लेखकले स्पष्ट पारेका छन्। गाईगुई हल्ला त सरकार बन्नुभन्दा पहिलेदेखि नै सुरु हुन्छ, यो सधैँ रहिरहन्छ। यो समीकरण 2084 सालको निर्वाचनसम्म जान्छ, उनले स्पष्ट पार्दै भने यो सरकार काङ्ग्रेस र एमाले बीचमा भएको सहमति अनुसार अगाडि बढ्छ, कुनै खालका परिवर्तन हुनेवाला छैन जस्तै हल्ला छन्। न सरकार बदलिन्छ न त तत्काल मन्त्री हेरफेर नै हुन्छन्। सरकार परिवर्तन हुने र अर्को सरकार बन्ने हल्लामा कुनै पनि सत्यता नभएको गृहमन्त्रीले बताए। गृहमन्त्री रमेश लेखक पाल्पाबाट चितवन हुँदै काठमाडौँ फर्किने क्रममा भरतपुर एयरपोर्टमा पुगेका थिए र त्यही सञ्चारकर्मीहरूले उनलाई प्रश्नै प्रश्नले घेरेका थिए। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई आज बिहिबारको मन्त्री परिषदले हटाउने तयारी गरेको छ। कार्यकारी निर्देशकबाट कुलमान घिसिङ हटाउन अनेकौं तेकडम गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले ऊर्जा विज्ञ बनाएर उनलाई अन्यत्र सरुवा गर्न लागेका हुन्। देश सञ्चारलाई स्रोतले दिएको जानकारी अनुसार कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर कुनै निकायको विज्ञका रूपमा पदस्थापन गरिनेछ र त्यहाँ ओलीको चाहना अनुकूलका व्यक्तिलाई मन्त्री परिषदले नियुक्ति गर्ने तयारी गरेको छ। गत असार अन्तिममा सत्तारोहण गरेका ओली कुलमान घिसिङलाई हटाउन एक सूत्रीय एजेन्डा बोकेर हिँडेका छन्। तर विद्युत प्राधिकरणका भ्रष्टाचार भएको भन्दै छानबिनका लागि आयोग नै गठन गरे पनि नियुक्त पूर्व न्यायाधीशले काम गर्न अस्वीकार गरेपछि ओली विफल भएका थिए। कुलमान घिसिङलाई निरुत्साहित गर्न सरकारले पटक पटक स्पष्टीकरण सोध्दै आएको छ। यसअघि 2078 साउन 25 गते तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले तत्कालीन कार्यकारी निर्देशक हेतेन्द्र देव शाक्यलाई ऊर्जा आयोगको विज्ञ बनाएर प्राधिकरणबाट विदा गरेको थियो। रिक्त पदमा कुलमान घिसिङ दोस्रो कार्यकालका लागि निर्देशकमा रूपमा नियुक्त भएका थिए। सम्भवतः प्रधानमन्त्री ओलीले यही तरिका अपनाएर कुलमान घिसिङलाई आजको नियमित मन्त्री परिषदबाट धपाउने तयारी गरेका छन्। साथै बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, यो उखान नेपाली समाजमा निकै चर्चित छ। यसरी बोलेर पिठो बिकाउने क्षमता भएका व्यक्ति हुन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। उनी मन्त्री पनि होइनन्, हुन त केवल प्रबन्धक मात्र, तर विद्युत प्राधिकरणमा प्रबन्ध निर्देशक भएपछि उनले चलेको चाल भने अनौठो छ। लोड व्यवस्थापन र भारतबाट बिजुली आयात गरेर विद्युत सेवा सहज बनाए, विशेष गरी औद्योगिक बाहेक त्यसमा पनि काठमाडौँ सहित सहरी क्षेत्रमा लोड सेडिङ अन्त्य गरे, जुन कामको प्रशंसा नै गर्नुपर्छ। तर कुलमान घिसिङले देशभर कुनै पनि क्षेत्रमा लोड सेडिङ नरहेको भन्दै हरेक वर्ष ढाँट्दै आएका थिए। औद्योगिक क्षेत्रमा बर्खा बाहेक 8 देखि 12 घण्टासम्म लोड सेडिङ हुँदै आएको थियो, तर घिसिङ भने स्वीकार गर्न तयार नै भएनन्। उनको बोली बिक्ने भएकाले पनि होला नेपाली समाजमा छाप्ने परेको थियो औद्योगिक क्षेत्रमा लोड सेडिङ नै छैन। तर यसअघि उद्योगीले भेटेरै लोड सेडिङको तालिका सार्वजनिक गर्न माग गर्दा पनि अस्वीकार गर्ने कुलमान घिसिङले औपचारिक रूपमै औद्योगिक लोड सेडिङ घोषणा गरिदिएका छन्। घिसिङले यो चाल यस्तो बेला गरेका छन् कि जतिबेला सरकार र घिसिङबीच वारपारको राजनीति छ। घिसिङमाथि अख्तियारमा अनुसन्धान भइरहेको छ र उनी ठेक्का प्रक्रियामा मुछिएका छन्। सरकारले कुलमान घिसिङलाई प्राधिकरणबाट हटाउन चाहिरहेका बेला उनले सूचना निकालेर फेरि भरम छर्न खोजेका छन्। घिसिङ गएमा लोड सेडिङ बिउतिन्छ भन्ने छाप पार्न चाहन्छन् उनी। त्यही भएर घिसिङले सूचना निकालेर औद्योगिक क्षेत्रमा साँझ 5 बजेदेखि 9 बजेसम्म विद्युत कटौती थालेको जनाएका छन्। हिउँदमा आन्तरिक उत्पादनले माग नधान्ने र भारतले साँझको समयमा आयात गर्न नदिएको प्राधिकरणको भनाइ छ। हिउँदमा खोला तथा नदीमा पानी घट्दा नदी प्रवाही जलविद्युत आयोजनाहरूको उत्पादन क्षमता 1/3 घट्ने गरेको छ। भारतबाट अहिले दैनिक 50 देखि 100 मेगावाटसम्म बिजुली आयात भइराखेको छ। 456 मेगावाटको माथिल्लो तामाकोशीबाट उत्पादन बन्द हुँदा विद्युत व्यवस्थापनमा समस्या भइरहेको हो। गत असोज 11 र 12 गतेको वर्षाले माथिल्लो तामाकोशीका संरचनामा क्षति पुर्याएपछि विद्युत आपूर्ति कम भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपाका सभापति रवि लामिछानेका समर्थक डा निक्लोस भूषालले सामाजिक सञ्जालमा भाइरल भइरहेको रवि लामिछानेको फोटो आफूले खिचेको दावी गरेका छन्। यसमा कुनै खराब नियत नभएको भन्दै उनले गल्ती महसुस गर्दै माफी मागेका छन्। डा भूषालले 2 दिन अघि नै यो फोटो फेसबुकमा राखेर पछि डिलिट गरेका थिए। बुधबार रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले त्यो फोटो फेसबुकमा राखेपछि अहिले भाइरल भइराखेको छ। रविका समर्थकहरूले प्रहरी हिरासतभित्रको फोटो सार्वजनिक गरिदिएको भन्दै आलोचना गरिरहेका छन्। तर भूषालले त्यो फोटो प्रहरीले सार्वजनिक नगरेको बताएका छन्। यो पुलिसले ल्याएको होइन, म दोषी छु यसमा, मैले यो फोटो बाहिर ल्याएको हुँ, भूषालले एक भिडियो सन्देशमा भनेका छन्।
यस बापत नेपाल प्रहरी र नेपाल सरकारसँग माफी माग्न चाहन्छु। भुसालले आफू रविको स्वास्थ्य जाँचका लागि हिरासतमा गएको र त्यही बेला प्रहरीकै सामुन्ने फोटो खिचेको बताएका छन्। रविको स्वास्थ्य ठिक छ भन्ने देखाउनका लागि पनि फोटो खिचेको उनको भनाइ छ। भाइरल गराउँछु भनेर सोचेर, फाइदा हुन्छ भन्ने सोचेर या कसैलाई दोष लगाउनका लागि, कसैलाई नराम्रो भन्नका लागि फोटो नखिचेको स्पष्टीकरण उनले दिएका छन्। गृहमन्त्री भइसकेको व्यक्ति अहिले यो अवस्थामा पुगेको भनेर वास्तविकता बाहिर ल्याउन मात्र खोजेको उनको भनाइ छ। हिरासतमा कस्तो अवस्थामा बसिराख्नु भएको छ त भनेर बुझाउनका लागि त्यो फोटो खिचेको निक्लोसको भनाइ छ। कास्की प्रहरीले भने रविको भनिएको भाइरल फोटोको वास्तविकता पत्ता लगाउन अनुसन्धान सुरु गरेको छ। कानुनका जानकारहरूका अनुसार यसरी अनुमति बिना कसैको फोटो खिच्न र सार्वजनिक गर्न पाइँदैन। अधिवक्ता विनोद मणि भट्टराई भन्छन्, कसैको फोटो अनुमति बिना खिच्नु, तोडमोड गर्नु र सार्वजनिक गर्नु दण्डनीय हुन्छ। मुलुकी संहितामा यो व्यवस्था छ। न्यायिक हिरासतमा राखेको व्यक्तिको फोटो भिडियो सार्वजनिक गर्न पाइँदैन। यदि त्यस्तो गैरकानुनी काम गरे 3 देखि 5 वर्षसम्म कैद सजाय हुन सक्ने सम्भावना छ। साथै सामाजिक सञ्जालमा अहिले एउटा तस्बिर भाइरल बनेको छ, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रहरी हिरासतमा लिएको तस्बिर भनेर दावी गरिएको छ। तस्बिरमा एक व्यक्तिलाई सिरक ओढेर सुतिरहेको देख्न सकिन्छ, तर अनुहार प्रष्ट रूपमा नदेखिने भएकाले ती व्यक्ति लामिछाने नै हुन् भन्ने विषयमा विवाद प्रतिवाद चलिरहेको छ। रासोपाका नेताहरूले भने यो सभापति लामिछानेकै भएको र तस्बिर जानाजान सार्वजनिक गरिएको आरोप लगाएका छन्। लामिछानेका स्वकीय सचिव समेत रहेका पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले सामाजिक सञ्जालमा तस्बिर साझा गर्दै कास्की प्रहरीले हिरासतको सीसीटीभी फुटेज स्क्रिनसट गरेर सार्वजनिक गरेको दावी गरेका छन्। त्यसप्रति आपत्ति जनाउँदै रासोपा नेता बोहराले लेखेका छन्, अन्याय गर्नुको पनि हद हुन्छ नि। रवि दाई हिरासत कक्षमा सुतेको सीसीटीभीको यो फोटो कास्की प्रहरीले कसलाई पठाउन स्क्रिनसट गरेको होला अनि के उद्देश्यका लागि सार्वजनिक गरियो? कति हो यो फोटोको मूल्य? न्याय मरेको छैन भने कसैले न कसैले त यसको मूल्य चुकाउनु पर्ला। त्यसपछि भिडियो लाइभमा उनले तस्बिरबारे सभापति लामिछानेसँग आफ्नो कुरा भएको बताएका छन्। उनका अनुसार अहिले प्रहरीले हिरासतमा प्रवेश र सुरक्षामा कडाई गरेको छ। सार्वजनिक तस्बिर रवि दाईकै हो भन्ने कुरामा दुविधा रहेन। उहाँ रविले नै म हिरासतमा सुरक्षित छैन भनेर पटक पटक भन्नुभएको छ। बोहराले भने उहाँले दीपक म क्यामेरातिर बसेर लेख्न पनि सक्दिनँ, कसैले जुम गरेर हेर्छ जस्तो लाग्छ मलाई, फोटो मात्र होइन यिनीहरूले भिडियो पठाएका छन्, कतै त्यसैको छानबिन गर्नु भन्नुभएको छ। रवि लामिछानेले भित्रै टर्चर दिएको उनको भनाइ छ। के भन्छ त कास्की प्रहरी? सामाजिक सञ्जालमा भाइरल भएको तस्बिरबारे जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान थालेको जनाएको छ। तस्बिर लामिछानेको हो वा होइन भन्ने पक्षमा डीएसपी बसन्त कुमार शर्माले भने त्यो तस्बिर कसरी बाहिरियो भन्ने पत्ता लगाउन अनुसन्धान गरिरहेको बताएका छन्। लामिछाने अहिले सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा कास्की प्रहरीको हिरासतमा थुनामा छन्। तस्बिर प्रकरणले हिरासतको गोपनीयता र सुरक्षा व्यवस्थामाथि प्रश्न उठाएको छ, जसका कारण प्रहरी प्रशासन दबावमा परेको देखिन्छ। प्रहरीले घटनाको सत्य तथ्य छिटो पत्ता लगाउने प्रतिबद्धता समेत जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभामा पहिलो र दोस्रो ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता गठबन्धन बन्नु आश्चर्यको विषय थियो। जसरी अनपेक्षित रूपमा काङ्ग्रेस एमाले एक ठाउँ आएका थिए, त्यसैगरी सत्ता गठबन्धन अनपेक्षित रूपमा नै अगाडि बढिरहेको छ। नेपाली राजनीतिका प्रमुख प्रतिस्पर्धी दलहरूबीचको सहकार्यलाई पनि धेरैले अनौठो रूपमै हेरिरहेका छन्। सामान्यतया प्रधानमन्त्रीको हातमा सत्ताको शक्ति हुनुपर्छ, तर अहिले प्रधानमन्त्री केपी शर्मा ओली सत्ता सहयात्री दल काङ्ग्रेसको अडान सामु निरीह देखिएका छन्। प्रधानमन्त्री ओलीले न त सत्ता गठबन्धन भत्काएर नयाँ सहयात्री खोज्न सक्छन्, न त आफ्नो रुचि र आवश्यकता अनुसार सरकार चलाउन पाइराखेका छन्। सत्ताको डाडुपन्यु काङ्ग्रेसको हातमा छ। काङ्ग्रेसले जे जे पस्किएर दियो, प्रधानमन्त्री ओलीले त्यही त्यही चिज स्वाद मानी मानी पचाउनु परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट धोका पाएका काङ्ग्रेस एमाले गत असार 17 गते 7 बुँदे सम्झौता मार्फत सत्ता सहयात्री बनेका थिए। दुई दलबीच भएको सम्झौतामा 2 वर्षसम्म ओली प्रधानमन्त्री बन्ने र त्यसपछि 84 सम्मको निर्वाचनसम्म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने समझदारी बनेको छ। दशकको राजनीति गरेका दल र नेताहरूबीच सहमति भए पनि विश्वासको सङ्कट प्रष्ट देखिएको छ। विपक्षी दलहरूले आलोचना गर्दा प्रधानमन्त्री ओलीले आफूपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। मङ्सिर 20 गते चीन भ्रमणबाट फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्री ओलीले अब 18 महिनापछि आफूले काङ्ग्रेस सभापति देउवालाई सरकार हस्तान्तरण गर्ने बताएका थिए। उनले भने, अब म प्रधानमन्त्री 18 महिना जति छु, त्यसपछि शेरबहादुर देउवाजीलाई हस्तान्तरण गर्छु। उनले उहाँले 1.5 वर्ष चलाउनु छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट बनेको छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आउँछ भन्ने विश्वास छ, आएन भने अरू तरिकाहरू अपनाउला। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले बीआरआई परियोजनाबारे ढुक्कसँग कारण सम्झौता गर्न नपाएको र काङ्ग्रेसको दबावमा परेको अवस्थामा आएको अभिव्यक्तिले सत्ता सहयात्राको सम्झौता कारण हुनेमा दृढता व्यक्त गरिएको थियो। त्यसअघि प्रधानमन्त्री ओलीले प्रहरी दिवसका अवसरमा आयोजित कार्यक्रममा भनेका थिए, दिनैपछि सरकार परिवर्तन हुन्छ भन्ने कुरा पनि सुनिन्छ। दशैंपछि तुरुन्तै परिवर्तन हुन्छ रे। कुन दशैं भनेको 2084 सालको दशैंपछिको चुनावमा ठिकै हो। ओलीले त्यही भाषणमा सबैभन्दा ठूला इतिहास बोकेका काङ्ग्रेस र एमाले सरकार बनाएको बताएका छन्। सरकार लगभग दुई तिहाईको छ भन्ने कुरा सबैलाई हेक्का होस्, यो खरानीको डल्लो होइन भनेर चेतावनी समेत दिए। प्रधानमन्त्री ओलीले साउन 15 गते आफू नेतृत्वको सरकार 2 वर्ष चल्ने बताएका थिए। मेरो नेतृत्वको सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नुभन्दा एक साता अघि नै मैले राजीनामा गरिसकेको हुन्छु। गर्छ कि गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो, यसमा ढुक्क भए हुन्छ। सरकार कुनै प्रकारको दाउपे छिर्के लगाएर र मन्त्री बन्न होइन, ठूला पार्टीले बुझेर बनाएको हो। ढल्ने त के ढलपल पनि हुने छैन। कसैले मनको लड्डु घिउसित खान्छ भने खाओस्। प्रधानमन्त्री ओलीले मात्र होइन, काङ्ग्रेसको तर्फबाट समेत सरकार नढल्ने स्पष्टीकरण दिइराख्नुपर्ने बाध्यता छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रवक्ता प्रकाश शरण महत लगायतका नेताहरूले आगामी निर्वाचनसम्म सत्ता गठबन्धन जारी रहने अभिव्यक्ति दिन व्यस्त छन्। प्रधानमन्त्री ओलीलाई गलाउने काङ्ग्रेसका यस्ता छन् रणनीति। नेकपा एमालेबाट विभाजन भई बनेको नेकपा एकीकृत समाजवादी पार्टीलाई फुटाउन चाहन्थे प्रधानमन्त्री ओली। एमालेलाई फुटाउन तत्कालीन सरकारले अध्यादेश ल्याएको थियो। त्यस्तै अध्यादेश ल्याएर एकीकृत समाजवादीलाई फुटाउन सजिलो पारिदिने प्रधानमन्त्रीको चाहनालाई सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसले पूरा हुन दिएन र उनको मनोबल घटाइदियो। काङ्ग्रेसले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन दिएन। काङ्ग्रेसको अडानपछि अध्यादेश ल्याउने प्रधानमन्त्री ओलीको योजना तुइयो र एकीकृत समाजवादी पार्टी विभाजन हुनबाट बचेको छ। प्रधानमन्त्री ओली राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री लामिछानेमाथि छानबिन र कारवाही गराउन चाहँदैनथे, तर काङ्ग्रेसकै दबावका कारण काङ्ग्रेस संसद अवरुद्ध गर्दै लगातार आवाज उठाएर संसदीय छानबिनदेखि पक्राउसम्म गराउन सफल भयो। रविमाथि जाई नलाग्ने ओलीको चाहना हुँदाहुँदै पनि काङ्ग्रेसका कारण रवि लामिछानेलाई पक्राउ गरिएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अटेर गर्न थालेपछि प्रधानमन्त्री ओलीले घिसिङलाई हटाउन चाहेका थिए, तर यसमा पनि काङ्ग्रेस नै तगारो बनेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज बिहिबार नेपाली बजारमा सुनको मूल्य घटेको छ। छापावाला सुनको मूल्य प्रति तोला 1700 रुपियाँले घटेको हो। हिजो बुधबार तोलामा 1,50,000ले कारोबार भएको सुन आज 1,49,000 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। बिहिबार चाँदी 55 रुपियाँले घटेर तोलाको 1780मा झरेको थियो भने आज बुधबार तोलाको 1835 रुपियाँ रहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बहुचर्चित सहकारी ठगी प्रकरणका मुख्य आरोपी जितनु बाबु जीबी राई फरार छन्। उनका सहकर्मी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने यति बेला कास्की प्रहरीको हिरासतमा करिब 62 दिनदेखि छन्। सहकारी ठगीमा जीबीको मुख्य नेतृत्व र रविले रकम खर्च गरेको देखिएको अवस्थामा ठगीको अनुसन्धानका लागि जीबी सर्वाधिक खोजी भएका व्यक्ति हुन्, तर सरकारले उनलाई 1.5 वर्षदेखि फरार रहेका भए तापनि पक्राउ गर्न भने सकिरहेको छैन। उनी मलेसियामा रहेको चर्चा हुने गरे पनि सरकारले उनलाई कानुनको दायरामा ल्याउन सकेको छैन अथवा उनीसँग डराएको छ, पैसामा बिकेको छ। उनलाई अप्ठ्यारोमा पार्न वा कानुनी दायरामा ल्याउन सरकारले गरेको पछिल्लो प्रयास हो राहदानी रोक्का। नेपाली नागरिकले विदेशमा यात्रा गर्न राहदानी प्रयोग हुने भएकाले राहदानी रोक्का गर्न जीबीको पत्तो लाग्ला कि भन्ने सरकारको प्रयास देखिन्छ, तर राहदानी रोक्काले उनलाई कुनै फरक पार्ने भने नदेखिएको स्रोतले बताएको छ। राहदानी ऐन 2076 दफा 12 मा राहदानी रोक्का सम्बन्धी प्रावधान छ। दफा 12(1) क को प्रावधान अनुसार सङ्गठित अपराध कसुरको अभियोगमा अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीले राहदानी रोक्का राख्न लेखी पठाए बमोजिम राहदानी विभागले राहदानी रोक्का गरेको छ। राहदानी रोक्काको अवस्थालाई प्रश्न पार्दै दफा 12(1) क मा लेखिएको छ। राहदानी अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध, अवैध हात हतियार कारोबार, सङ्गठित अपराध र आतंकवाद सम्बन्धी कसुरको अभियोगमा अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीले राहदानी जारी नगर्न वा रोक्का राख्न लेखी पठाएको छ। राहदानी विभागका सूचना अधिकारी किरण कुमार गुरुङले प्रहरीबाट लेखी आए अनुसार उनको राहदानी रोक्का गरिएको छ। हामीले कार्यालयको आन्तरिक प्रयोजनका लागि राहदानी रोक्का गर्ने हो, त्यसपछि हामीले केही गर्दैनौँ, उनले भने।
राहदानी विभागले राहदानी रोक्का गरेपछि विदेशमा रहेका जीबी राईलाई के फरक पर्छ? राहदानी रोक्का भएका व्यक्तिका हकमा अध्यागमन विभागले देशको सीमाभित्र त्यस्ता व्यक्तिलाई पक्राउ गरेर प्रहरीलाई बुझाइदिन सक्छ। तर अध्यागमन विभागले पनि विदेशमा रहेका व्यक्तिलाई कुनै कारवाही प्रक्रिया गर्न सक्दैन। फरार रहेका जीबी राई अध्यागमनको दायरामा पर्न नेपालको भूमिमा टेक्नुपर्छ। अध्यागमन विभागका महानिर्देशक गोविन्द प्रसाद रिजालले राहदानी रोकाको सूचना सिस्टममा राखिएको र सम्बन्धित व्यक्ति नेपाल प्रवेश गरेमा रोकेर प्रहरीको जिम्मा लगाइदिने जानकारी दिए। हामीले राहदानी रोकाको सूचना सिस्टममा राखिदिने हो, नेपाल आएमा रोकेर पुलिसको जिम्मा लगाउने हो। उनले भने, हामीले देशभित्रको कुरा मात्र हेर्न सक्छौँ। राहदानी रोक्का भन्दा राहदानी रद्द गरेको अवस्थामा विदेशी निकाय आकर्षित हुने व्यवस्था राहदानी ऐनमा रहेको छ। तर राहदानी रद्द गर्ने प्रावधान जीबी राईको सन्दर्भमा लागू हुने अवस्था छैन। जिल्ला प्रहरी कार्यालय कास्कीले गत वैशाख 30 गते राहदानी रद्द गरिदिन राहदानी विभागलाई लेखी पठाएको भए पनि कानुनको अभावमा जीबी राईको राहदानी रद्द हुन सकेन। राहदानी ऐनको दफा 15 मा राहदानी रद्द गर्न सक्ने प्रावधान रहेको छ। यसरी ऐनको दफा 15 को उपदफा 1 बमोजिम राहदानी रद्द भएमा उपदफा 2 बमोजिमको जानकारी नेपाल स्थित विदेशी नियोग र नेपाल स्थित इन्टरपोलको कार्यालयलाई दिन सकिने प्रावधान ऐनमा रहेको छ। तर राहदानी रोक्का मात्रै भएको अवस्थामा राहदानी विभाग र अध्यागमन विभागले विदेशी निकायमा कारवाही प्रक्रिया अगाडि बढाउन पाउँदैन। सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको अनुरोधमा इन्टरपोलको नेपाल शाखा नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँले प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलमा जीबी राई विरुद्ध सूचना पठाएर डिभिजन रेड नोटिस जारी गरेको छ। डिभिजन नोटिस जारी भएपछि इन्टरपोलमा आबद्ध 196 सदस्य राष्ट्रले उनको खोजी गर्ने र फेला परेको बेला नेपाल फर्काउने प्रक्रिया सुरु गर्ने बताइन्छ। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विश्व अधिकारीले जीबी राई विरुद्ध इन्टरपोलबाट रेड नोटिस जारी भइसकेको जानकारी दिएका छन्। प्रहरीले इन्टरपोलको नोटिसका आधारमा जीबी राईलाई पक्राउ गर्न सकिने विश्वास लिएको छ। इन्टरपोलको नोटिस बाहेक प्रहरीले अन्य उपाय अपनाउन सक्ने अवस्था छैन। सरकारले नै मलेसिया सरकारसँग समन्वय गरेर जीबी राईको खोजी गर्न सक्ने कतिपय कूटनीतिज्ञहरूको सुझाव भए पनि कूटनीतिक उपायबाट सरकार सफल हुन सकेको छैन। सबै पाप जीबी राईले गरे, तर त्यसको पापको भारी रवि लामिछानेले भोगिरहेका छन्। रवि लामिछाने करिब 2 महिनादेखि कास्की प्रहरीको हिरासतमा छन् र उनको फोटो अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र रूपमा भाइरल बनिसकेपछि प्रहरीले नै उनको असुरक्षा, प्रहरीबाट पनि उनी असुरक्षित गरेको महसुस भएको छ। त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू यसको विरोधमा उत्रिएका छन्। सामाजिक सञ्जालमा निकै भाइरल बनेको उक्त तस्बिरले सबैको ध्यान केन्द्रित बनेको छ र रवि लामिछानेलाई हिरासतभित्र असुरक्षित रहेको पनि देख्न सकिने आम जनताको चासोको विषय बनेको छ। जीबी राईलाई भने अहिलेसम्म पक्राउ गर्न नसक्दा सरकारमाथि प्रश्न उठेको छ।